हाम्रो पैसाको हो नि सर। होइन, जलेको छैन सर।
यत्रो सर, यत्रो
समयसम्म हामी
सुन्नु, अवस्था भनेको अहिले कर्फ्यूको अवस्था छ होइन?
हजुर।
तपाईँहरूले त्यो बुझिदिनु नि यार, यत्रो मान्छे एकैचोटि
बुझेरै गरेछौँ सर हामी।
तपाईँहरू हामीले त एउटा
हामी त अराजकता त भए त हामीहरू पनि गर्थ्यौँ।
यति भइसक्यो, यति भइसक्यो, हामी आफै जान्छौँ नि सर।
हामी आफै सुरक्षा गर्न आएको सर।
हजुरको
हाम्रै साथीहरू, आफ्नै साथीहरू यहीँ बसेर
हामी पनि यो के अरे यहाँको सिइओलाई खबर गरेरै आएको छौँ।
हामीले अशोक जीसी सरलाई खबर गरेर उहाँले
प्रत्येक टचमा छौँ हामी उहाँसँग, हरेक घडी कल भइरहेको छ।
हामी त सर आफ्नै आफ्नै सम्पत्तिलाई किन तोडफोड गर्ने हो र? हामीले त अरू कसैले गर्छ भने त्यसको विरोध गर्छौँ यहाँ।
हामीले फ्रेम पनि फर्काइदिएछौँ, त्यो सम्पत्ति हाम्रो भनेर।
होइन, बाहिरको मान्छेलाई बाहिर मान्छे आयो भने गाउँपालिका पनि आगो लगाइदिन्छ।
छिमेकी गाउँपालिकाको साथीहरू आएर
तर हामी
लागि पनि
हामी स्थानीय के गर्छ, बचाउँछ नि। बाहिरी जिल्लाका, बाहिर गाउँ, अन्य गाउँ
हिजो माया देवीको गाउँपालिका
सम्पत्तिको यतिसम्म माया छ, त्यो फोटो जलाउँदै गर्दाखेरि हामीले त्यो जसले हाम्रो भाइ बहिनीहरूलाई गोली बर्साए उनीहरूको फोटो मात्रै जलाएका छौँ। त्यो फोटो जुन फ्रेममा राखिएको थियो त्यो फ्रेम पनि हामी गाउँपालिकालाई सुरक्षित रूपमा यो गाउँपालिकाको सुरक्षा गार्डलाई हामीले चाहिँ यो हस्तान्तरण गरेका छौँ। यो हाम्रो गाउँपालिकाको संरक्षण हामीले गर्नुपर्छ भन्ने हामीलाई एकदमै राम्रोसँग थाहा छ। अन्य गाउँपालिकाका, अन्य नगरपालिकाका साथीहरूले कसरी विरोध गरे हामीलाई थाहा भएन, त्योसँग हामीलाई सरोकार पनि भएन। तर हामी एकदम इमान्दार छौँ। हामी हाम्रो गाउँपालिकाको सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो। त्यस कारणले हामीले आज हाम्रा भाइ बहिनीहरूलाई सडकमा ढाल्ने ती कपुतहरूको मात्रै हामीले चाहिँ फोटो जलाएका छौँ। अरू सम्पूर्ण सार्वजनिक सम्पत्ति हामीले चाहिँ जस्ताको तस्तै हामीले हस्तान्तरण गरेका छौँ। धन्यवाद।